आयोग इन्फो युट्युबमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। आज हामीले लोकसेवा आयोगसँग सम्बन्धित केही नमुना अन्तर्वार्ताका भिडियोहरू हामी प्रस्तुत गर्दैछौँ। यी भिडियो सामग्री हेरिसकेपछि यहाँहरूसँग भएका केही प्रश्न र त्यसका सवालहरू भिडियो मार्फत प्राप्त गर्न सक्नुहुनेछ भन्ने हामी अपेक्षा गर्दछौँ।
अन्तर्वार्ता पढेर जवाफ दिने विषय नै होइन, बुझ्नुभयो? अन्तर्वार्ता पढेर जवाफ दिने विषय नै होइन। तपाईलाई यही आजको डेमोमा म तपाईहरूलाई पसिनै पसिना बनाएर केही पनि जवाफ दिन नसक्ने बनाएर पठाइदिन सक्छु। भन त नानी, किन लोकसेवामा आयो? तिमीलाई यहाँसम्म कसले लिएर आयो? जोर जबरजस्ती?
यो अलिक सिम्पल छ तर पढ्न गाह्रो हुन्छ सर। सिम्पल चाहिँ क्वेसन तर पढ्न गाह्रो।
तपाईँले लोकसेवा किन दिनुभयो? अरू जागिर चाहिँ किन नखानु भयो? किन यसमा आउनुभयो? गाउँघरतिर दाइ दिदीहरूको, गाउँका दाइ दिदीहरूले पास गर्नुभयो र उहाँहरूले पास भएर देखेपछि म ट्रस्ट भएँ, मैले विश्वास लाग्यो अनि म लोकसेवातर्फ आएँ। कति समय पढ्नुभयो भनेर सोधिन्छ। नढाँट्नुहोस्, जसले जति ढाँटे पनि हेर्नुहोस्, कोर्स पल्टाउन थालेको एक वर्ष जति त तपाईँहरूले पक्कै पढ्नु भएको छ, न्यूनतम एक वर्ष पढ्नु भएको छ के, एक वर्ष पढ्नु भएको छ होइन? मैले एक वर्ष हेरेँ सर, अब इक्जामकै ऊ आएपछि चाहिँ मैले दिनको अलिक बढी समय हेरेँ, नत्र भने एक वर्ष अगाडि डेढ वर्ष अगाडिदेखि म लोकसेवा अध्ययन गरिरहेको थिएँ भन्ने। तपाईँलाई सेवा समूहमा हैरान बनाउँछ। सेवा समूहमा तपाईँले लेखा किन छाने भन्छ, सबैले छान्ने पहिलो नम्बरमा लेखै छान्छ, त्यो पनि मलाई थाहा छ, किनकि मैले मेरो छोरीकै सबभन्दा पहिला लेखा छान भन्थेँ मैले। म आफू न्यायमा, ऊ न्यायमा भएको भए हेटौँडामै पर्थ्यो, तर मैले लेखा नै छान्न लाएँ, हेटौँडा परेन। किन? कमर्स नपढ्ने को को हुनुहुन्छ? कमर्स नपढ्ने, कमर्स नपढ्ने हो, उसले चाहिँ जवाफ दिन अलिक गाह्रो हुन्छ कि, अरूलाई सजिलै हुन्छ, उसलाई चाहिँ गाह्रो हुन्छ। हो, सोध्ने नै यही हो क्या है। त्यसैले तपाईँले त्यो उत्तर यस्तो उत्तर बनाउनुहोस् जुन उत्तर उसले दोहोऱ्याएर सोध्छ भने त्यही जवाफ आउने बनाउनुहोस्। एकाडेमिक विषयबाट तपाईँलाई प्रश्न सोध्छ, मैले इकोनोमिक्स पढे हो भन्यो भने अनि इकोनोमिक्सको कुरो सुरु भयो, तपाईँलाई आउँछ र? कमर्स पढ्नेलाई अहिले कमर्स आउँछ त? एजुकेसन पढ्नेलाई अहिले एजुकेसन आउँछ? हो, त्यस्तोमा चाहिँ तपाईँले कट अफ गर्न सक्नुपर्छ ल। त्यसमा सोध्छ के, एजुकेसनभित्रको क्वेसन सोधिदिन्छ। लामो समय भयो सर पढेको, भुलेँ भुलेँ भन्न पर्यो। जति थाहा छ भने फेरि थाहा छैन, सबै थाहा छैन त भन्न पाइएन है। जति थाहा छ, यति थाहा छ सर अरू भुलेँ भन्न नि पाइयो। लोकसेवामा प्रश्न सोद्धाखेरि तपाईँले दिएको जवाफ तपाईँले सरी सर मलाई यो जानकारी भएन भनेपछि त्यही विषयमा दोहोऱ्याएर सोध्दैन, उसले डाइभर्ट गर्छ प्रश्न। अब त्यसैले सिलेबस मात्रै पढेर जानुहोस् र जाँगर यदि लाग्छ भने कण्ठ पार्ने विषय होइन। तपाईँहरूले आज मैले अगाडि पनि हालेको छु र आज बेलुकी पनि त्यो म हाल्दैछु, मेरो टाइप भइसकेको छ। कौशिक गुरु भन्ने एउटा फेसबुक पेज छ, त्यसमा मैले करिब 20-25 पाना जति मैले हालेको छु र आज म 5-7 पाना नभए भोलि बिहानसम्म हाल्छु। समसामयिक विषयवस्तु हालेको हुन्छ है, हालेको हुन्छ त्यसमा, त्यसलाई सरसर्ती हेर्नुहोस्, कण्ठै पार्ने चाहिँ होइन। अब भित्र प्रवेश गर्दा कसरी गर्ने? भर्याप्प ढोका खोल्ने, गएर मेच राखिदिया हुन्छ, एउटा कुर्सी राखिदिया हुन्छ, झ्याप्प बस्ने, मिल्ला? हँ? त्यहाँ प्राय इन्टरभ्यू दिने ठाउँ क्लोजर हुन्छ, डोर क्लोजर हुन्छ, धकल्दा जाने, छोड्दाखेरि बन्द हुने। तपाईँको पालो आएपछि बोलाउँछ, बोलाएपछि तपाईँ भित्र क्लोजरबाट भित्र छिर्नुहोस्, मे I come in sir भन्नुहोस्। पहिला नमस्ते होइन कि मे I come in भन्ने हो, नमस्ते भनेको दोस्रो चरणको। अनि नमस्कार भन्ने सबैलाई यता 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 पारेर बसेका हुन्छन्, कहिलेकाहीँ दुईजना मात्रै पनि हुन्छन्, कहिले तिनजना हुन्छन्, यति नै भन्ने छैन, एउटै पूर्णाङ्कमा सबैले नम्बर दिने हो, फेरि बाँडेर नम्बर दिने होइन। जस्तो हामीले यहाँ तिनजनाले इन्टरभ्यू दियौँ भने 30 पूर्णाङ्कको लियौँ भने 10-10 बाँड्ने होइन, तिनटैले 30को लिने हो, तिनटैले 30को लिने हो। औसतमा त्यस पछाडि अनि औसतमा मार्क्स क्यालकुलेसन गर्ने हो।
भित्र छिरेपछि मे I come in भन्ने, नमस्कार गर्ने, सर्टिफिकेट लिएर गएर त्यहाँ अलि ठुलो डेस्कमा बसेका हुन्छ, त्यो चाहिँ लोकसेवाकै हो। अब परिचय दिँदा तपाईँहरूलाई परिचयबाट पनि अप्ठ्यारोमा पार्छ, परिचयभित्रबाट पनि नाम, बुवाको नाम, आमाको नाम, ठेगाना, पारिवारिक अवस्था, शैक्षिक अवस्था, यसको बारेमै सोध्ने हो। र तपाईँहरूलाई वैयक्तिक कुराहरू पनि सोधिदिन सक्छ। तपाईँको परिवारमा जागिर खाने अरू हुनुहुन्छ, यस्तो कुरो सोधिदिन सक्छ हैन, यस्ता कुराहरू सोधिदिन सक्छ। त्यसैले पारिवारिक कुराहरूलाई पनि ख्याल गर्ने, आफ्नो जवाफ त आफैले रेडी बनाउने। तपाईँको पारिवारिक ब्याकग्राउन्ड अहिले हामी डेमोमा चाहिँ साथीहरूलाई सोध्छौँ हैन, र त्यसमा भएका इरर पनि बताइदिन्छौँ है, तपाईँहरूलाई इरर के के गर्नुहुन्छ पनि बताइदिन्छौँ। तर आफ्नो उत्तर चाहिँ आफूले तयारी गरिराख्नुहोला। अब कसरी प्रस्तुत हुने भन्ने सन्दर्भमा परिचयबाट सुरु गर्ने हो सर्टिफिकेट दिएपछि। अनि यस्तो गरिदिन्छ के, म इन्टरभ्यू लिन बसिया छु, प्रबल बसिया छ, यी नानी बसिया छिन्, उहाँ दिन बस्नु भएको छ, एकैचोटि कहिलेकाहीँ तिनटैले प्रश्न सोधिदिन्छ, उत्तर कसलाई दिने? तपाईँहरू कन्सन्ट्रेट चाहिँ, माइन्डलाई कन्सन्ट्रेट चाहिँ बनाउनै पर्छ। मैले सोध्या प्रश्न मलाई नै आँखा जुदाएर उत्तर दिनु पर्यो, उसले सोधेको उतै, उसले सोधेको उतै दिनु पर्यो। यो कुरालाई चाहिँ ख्याल गर्नुहोला, एउटाले सोधेको प्रश्नमा अर्कोतिर उत्तर चाहिँ नहोस्, त्यो कन्सन्ट्रेट नभएको कारणले हुन्छ। प्रश्न सोधाई उत्तर दिँदा तपाईँहरू कसरी बस्ने, कसरी बस्नुहुन्छ? अहिले म बताउँदिनँ कसरी बस्नुहुन्छ, किनकि आज म हेर्छु तपाईँहरू बसाइ कस्तो हुन्छ, त्यसले डेटरमाइन गर्ने चाहिँ होइन, अनुशासनका कुराहरूलाई चाहिँ हेरिन्छ है, इन्टरभ्यूलाई डेटरमाइन चाहिँ गर्दैन। अहिले तपाईँहरूको बसाइ मिलेको छैन भने त्यो पनि म बताइदिन्छु। अप्रासङ्गिक प्रश्न आउँछ भने जवाफ नदिनुहोस्। रवि लामिछानेलाई हिजो चितवनमा धरोटीमा छोडिदियो नि है भनेर सोधिदिन्छ, हो सर सुनेको थिएँ समाचारमा। अनि के ठिक छ, रवि लामिछानेलाई समाउनु ठिक हो र? तपाईँभित्र पनि विचार छ, म भित्र नि विचार छ, ऊभित्र नि विचार छ, त्यो विचार प्रकट गर्ने ठाउँ होइन। सर मलाई राजनीतिक विषयमा चासो छैन, मात्र समाचारको सन्दर्भमा हेरेको, म यो प्रति चासो राख्दिनँ। तपाईँहरूले भन्नुहोस्, सरकारले अलि बढी नै गरे हो, आउँछ नि त हामीलाई मनमा, आउँदैन? आउँछ नि। वा संसारको ठगेर खा छ, ठिकै गरे हो, हाम्रा मनमा आउँछ। किनकि हामी प्रत्येक व्यक्तिभित्र विचार हुन्छ के, विचार भएन भने त मान्छे सडकमा हिँडिहाल्छ नि, 3 तिया 9, 9 तिया 27 भनेर होइन। विचार भएन भने पागल हुने होइन मान्छे, विचारविहीन भएपछि प्रत्येकभित्र सिद्धान्त विचार हुन्छ, त्यसलाई तपाईँहरूले दबाउनुहोस् है। पार्टीगतै सोधिदिन्छ कहिलेकाहीँ, यो फलाना पार्टीको लागि चाहिँ गर्न नहुने अनि त्यसलाई चाहिँ गर्न पर्ने भनिदिन्छ। राजनीतिक विषयमा मेरो चासो छैन सर, म आफू सबलता भएपछि पछिको विषय अलग कुरो हो, अहिले मेरो चासो छैन भनेर त्यसलाई टुङ्ग्याइदिनुहोस्, त्यतातर्फ प्रवेश नगर्नुहोस्, तपाईँलाई अप्ठ्यारो पारिदिन्छ। र फर्कँदा के गर्ने? कोही फर्किँदाखेरि सर्टिफिकेट नलिकन पसिनै पसिना भएर आइपुग्छ है, ल यति हो तपाईँको भनिदिन्छ। तपाईँ झगडा गर्ने स्वभावको होइन, अनि नचाहिनो कुरा फटा कुरा मात्रै गर्ने स्वभावको, एकछिन अगाडि दिएको जवाफमा एकछिन पछाडि अर्कै जवाफ दिने हुन्छ नि, त्यो भएर सत्य जवाफ दिनुहोस् भन्छु के। सत्य त कहिले ढाँट्नु पर्दैन नि, जब असत्य बोल्छौँ कतिपल्ट छोप्ने, छोपेको छोपै छोपेको छोपै गर्नुपर्छ। असत्य बोल्यो भने अघि बोलेको कुरो थाहा हुँदैन के, सत्य बोल्यो भने त सधैँ एउटै हुन्छ। त्यो भएर सत्य बोल्नुहोस्, आफ्ना बायोडाटाहरूलाई पनि एकदम सत्य नै उजागर गरिदिनुहोस्, किनकि त्यहाँ इन्टरभ्यू लिएको भन्दा बाहिर चाहिँ तपाईँका वैयक्तिक विषयमा कसैले चर्चै गर्दैन नि, गर्छ? ती मान्छेसँग अब जीवनमा फेरि भेट हुन्छ कि हुँदैन थाहा छैन, किन चर्चा गर्छ उसले? गर्दैन। त्यसैले जे सत्य हो त्यही बोलिदिनुहोस् है। झगडा गर्ने प्रवृत्तिले जिद्दी गर्ने होइन सर तपाईँले भने होइन, कुरो यो हो है। उसले कहिलेकाहीँ झुटै बोलिदिन्छ, उसले झुट बोलिदिन्छ। अनि सोच्ने सर मलाई चाहिँ यही जस्तो लाग्छ, आफू झुट चाहिँ नबोल्ने, फेरि अरूले हजुरले भने ठिक हो चाहिँ नभन्ने, मलाई चाहिँ यही लाग्छ सर, सरी मलाई यति मात्रै थाहा छ भनेपछि त यो अडियो है आफ्नो निर्णयमा भन्ने चाहिँ हुन्छ उसलाई, त्यसको कुरालाई स्वीकार्नै पर्छ भन्ने चाहिँ छैन के।
तर कस्तो भने होइन यही हो यही हो भन्ने चाहिँ त्यो जवाफ चाहिँ नदिनुहोस् है, नदिनुहोस्। अनि हाँस्ने सँगसँगै होइन, त्यहाँ हाँसोको उनीहरू छ के, उनीहरू चाहिँ हाँस उठ्ने कुरा गरेका हुन्छन्। अब आफूलाई नि त्यो कुरोले त हाँस उठ्छ नि, अनि आफै हाँस्न थाल्ने चाहिँ होइन। गम्भीर छ भने हाँसोलाई दबाएरै बस्नु, रिसलाई पनि दबाएर बस्नुहोस् है, सबै कुरालाई दबाएरै बस्ने हो। त्यहाँ उसले त हेर्ने हो क्या। यसलाई के भन्छ भने हेनरी एमुरे भन्नेले विकास गरेको खास गरी यो मेथड है, ट्याट प्रणाली भन्छ क्या, थेमेटिक एब्जर्भेसन टेस्ट भन्छ क्या यसलाई। टाढा बसेर तपाईँको मनोविज्ञान जाँच्ने हो, टाढा बसेर तपाईँको मनोविज्ञान जाँच्ने हो। यही कक्षामा पढेका विद्यार्थी एउटा 1 नम्बरमा पास भयो, एउटा 43 नम्बरमा पास भयो। 1 नम्बरमा पास हुने मनोज भन्ने थियो, मधेसकै भाइ, अहिले मधेसतिरै छ कता छ है। 43 नम्बरमा पास हुने मेरो छोरी थिए र इन्टरभ्यू पछि अङ्क हेर्दाखेरि 2.45 आसपासको मात्रै डिफ्रेन्स छ 1 देखि 43 को बिचमा। त्यसैले तपाईहरुले रिटर्न राम्रो गर्न भएको छ, अगाडिको पेपर राम्रो गर्न भएको छ भने तपाईहरु पास हो। थोरै तपाईहरुको मलजल गर्ने कुराहरू चाहिँ 1-2 अङ्कको तलमाथिका कुराहरूमा चाहिँ तपाईहरुलाई कम्प्युटरले बहुत हेल्प गर्छ। किनकि मेरो छोरीले नै कम्प्युटरमा उसको राम्रो थियो, सम्प्रसले नै पढा हो। एकी त्यो आउँछ नि के भन्दा एकीकृत एकमुष्ट नामावली, एकमुष्ट नामावलीमा खुल्लाको भन्दा उसको माथि गयो नाम। उसले खुल्लामा नाम निकालेको थिएन, महिलामा निकालेको थियो। कम्प्युटरले त्यस्तो डिटरमाइन गर्छ। त्यो भएर कम्प्युटरलाई बिगार्ने काम चाहिँ तपाईहरुले कहिले पनि नगर्नु है। आत्तिने होइन, आत्तिने होइन, ज्यान कमाउने, लगलग कमाउने होइन, त्यो डरलाई तपाईहरुले काबुमै राख्नुपर्छ। डर हराउने हो, डर नहराएसम्म चाहिँ तपाईहरुले सक्नुहुन्न जित्नलाई। अब अन्तर्वार्ताले तपाईहरु फेरि त्यो भन्दैमा अन्तर्वार्ताले केही प्रभाव पार्दो रहन्छ, जे बोलिने हुन्छ भन्ने चाहिँ होइन। अनुशासन खोज्छ। तपाईँ अनुशासित भएर प्रवेश गर्नुहुन्छ भने अन्तर्वार्ताको अङ्क औसत हुन्छ, कसैलाई कुनै कारणले घटी वा कुनै कारणले बढी दिँदैन, त्यसमा चाहिँ कन्फर्मै है। सिट सङ्ख्याले गएको हुनसक्छ, प्रतिस्पर्धी कम होलान् भन्ने आकलनले गएको हुनसक्छ हो। अघिल्लो पटकको जाँचमा अन्त फेल भएर अर्को क्षेत्र खोज्दै गएको नै हुनसक्छ, मेबी जुन पनि हुन सक्दैन र केही न केही त छ नि तपाईँसँग। ल भन्नु त के छ हो भने त्यही हो जवाफ आयो। नढाँट्नुहोस् के, जे सत्य हो त्यो बोलिदिएपछि उसले केही भन्दैन के। यहाँ बढी सिट लाग्यो रहेछ समावेशीमा, मधेसी कोटामा बढी थियो, अनि यतै आएर जाँच दिन मन लाग्यो, सिद्धियो नि त। त्योभन्दा पछाडि त सिद्धिगयो नि। मन लाग्यो भने चाहिँ उसले सोध्छ त किन मन लाग्यो भनेर सोध्दैन कि, त्यस्तो त सोध्दै सोध्दैन,
किन मन लाग्यो भन्ने केही कुरामा उत्तर हुँदैन।
हुँदैन। अरू
तपाईँले भन्नुभयो नि सर कि परिचय दिँदाखेरि उठ्नुपर्छ होइन? परिचय दिँदाखेरि उठ्नुपर्छ तपाईँले भन्नुभयो नि।
उभिने,
फेरि परिचय सुनिसकेपछि फेरि बस्न पर्छ, सोध्नै पर्छ बस्न।
बस्ने, सोध्नु पर्दैन, उठ्ने, त्यस पछाडि परिचय दिइसकेपछि
दिनुहोस् भन्नु भने हुन्छ कि सर आफैले परिचय दिने?
भन्छ परिचय।
परिचय दिनुहोस्।
सर, हामीले पहिला पनि नमस्कार भन्नुहुन्छ होइन, अनि फेरि
सबैभन्दा पहिला त तपाईँ डोर क्लोजरबाट जानुभयो भने नमस्कार भन्दा अगाडि पहिला त तपाईँले मे I come in नै भन्नुपर्छ। म भित्र आउँ कि नआउँ भन्ने नभनिकन अरूलाई नमस्ते गर्न पाइन्छ?
त्यो त त्यो भयो होइन, एकखेर भन्ने हुन्छ, फेरि परिचय दिँदा चाहिँ भन्ने कि नभन्ने,
नभन्ने। तर परिचय दिँदा त प्राय हातै जोडिन्छ।
त्यही त, त्यही छ।
आवाज निकाले नै भयो, अगाडि दिएको छ भने फेरि रिपिट गरेर नमस्कार मेरो नाम यो भनेर चाहिँ भन्न सक्नुहुन्छ, त्यसले अप्ठ्यारो चाहिँ पर्दैन। तर सामान्यतया चाहिँ एकपटक परिचय पहिला नमस्कार भनिसकेपछि तर ऊ परिचय दिँदा चाहिँ सानोले ठुलोलाई परिचय दिँदा प्राय चाहिँ के हुन्छ, प्रणाममै हुन्छ है, प्रणाममै हुन्छ।
परिचयमा त सर कतिसम्म भन्ने होला?
हजुर,
नाम भयो, ठेगाना भयो, अनि
नाम ठेगाना, बुवा आमाको नाम, तपाईँको पारिवारिक पृष्ठभूमि, तपाईँको शैक्षिक पृष्ठभूमि, त तपाईँको व्यावसायिक पृष्ठभूमि।
सबै।
विद्यार्थी हो भने म अहिले पढ्दैछु, यही लोकसेवाकै तयारी हो, या यो अलावा म यो काम गर्दैछु, त्यस्तो पनि हुनसक्छ। तपाईँलाई कसले चाहिँ लोकसेवा दिनु भन्यो, यस्तो कुरो नि परिचयभित्रकै हो, म फलानाबाट इन्सपायर भएर आएँ र भन्न सक्नुहुन्छ। तर के हो भने त्यहाँ जाने प्रश्नहरू चाहिँ लगभग सत्य हुनुपर्छ भन्ने हो।
त्यहाँ तपाईँले दिने प्रश्नको उत्तर चाहिँ सत्य हुनुपर्छ, ढाँटेर जवाफ चाहिँ नदिनुहोस्। ढाँटेर जवाफ दिएपछि एकछिनमै थाहा हुन्छ के तपाईँ डराएको छ कि छैन भन्ने कुरो तपाईँको अनुहारबाटै थाहा हुन्छ, थाहा हुँदैन? तपाईँले झुट बोलेको छ कि छैन भन्ने कुरो कान रातो हुन्छ है, चिटचिट पसिना आउँछ, अहिले भर्खर दिएको उत्तर तपाईँलाई आउँदैन, हो नि त। त्यो स्वाभाविकभन्दा अस्वाभाविक अवस्था हुन्छ मान्छेको, त्यो भएर अस्वाभाविक उत्तरहरू नदिने। अरू के रे
फारममा भर्नुपर्ने हुन्छ कि?
फारममा एउटा अलग्गै फारम दिन्छ
त्यही
होइन, लगभग एउटै रेन्जमा हुन्छन्। भित्र छिर्ने बेला तिनजनालाई एकैचोटि देखिने ठाउँमै हुन्छन् उनीहरू, एउटा कुनातिर लुकेर बसेका हुँदैन है। नमस्कार भन्ने होइन, त्यो आफै ठ्याक्कै सबैलाई पर्ने गरी नै हुन्छ, ढोकामा त्यस्तै गरी बसेका हुन्छ कि उनीहरू, एउटा कुनातिर गएर खुम्चेर बस्दैन है, नदेखिने गरी। एकजना एउटा बेन्चमा बस्नुहोस्। पानी खानु छ अरे भने पानी खानुहोस्। तपाईँले सुन्नु भएको छ नि होइन?
यहाँ त किबोर्ड।
कम्प्युटरको बेलामा पनि पानी खानु पर्ने छ भने पहिला पानी खाएर जाने, आफूलाई सहज बनाउने। अरू बेलामा सम्प्रसारकोमा त प्रत्येक दिन गरिरहनु भएको छ नि होइन? गरिरहनु भएको छ हो? ल आज बुझ्नुहोस्, आज लोकसेवाकै परीक्षा छ, बुझ्नुभयो? आज लोकसेवाकै परीक्षा छ।
घरमा बसेर टाइप गरिराख्दा, तपाईँको घरमा बसेर टाइप गरिराख्दा, फेरि म कहाँ छुट्टै क्लास गरिराख्दा अनि यहाँ आएर गर्दा केही न केही फरक चाहिँ हुन्छ। अब तिन ठाउँको तपाईँले कम्पेयर गरेर हेर्नुहुन्छ, घरमा अलि बढी कन्फिडेन्स हुन्छ होइन, चिया कफी पिउँदै अनि टाइप गर्दै गर्दा अलि बढी भइरहेको छ होइन, अनि कम्पिटिसन बढी हुन्छ क्लासमा आएर गर्दाखेरि। अब यहाँ आउँदा चाहिँ फेरि हामी अर्को एउटा ठाउँमा आएको छौँ, त्यसले गर्दा पनि फरक खालको हुनसक्छ। तर के ठान्नुहोस् भने मेरो फाइनल एक्जाम यही हो, मैले अहिले गर्नुपर्छ भनेर अलिक बढी नै प्र्याक्टिस गर्नुहोला, तयारी गर्नुहोला, एक सेकेन्ड पनि खेर नजाने गरी गर्नुहोला। कहिलेकाहीँ फाइल बनाउँदा बनाउँदै वा फाइलमा चाहिँ सेभ गर्ने क्रममा, रिनेम गर्ने क्रममा त्यो ट्राई एगेन याद छ तपाईँहरू सबैलाई याद छ होइन? याद छ। ट्राई एगेन आउँदा आउँदै यहाँले चाहिँ समय लस गरिनु भएको छ नि होइन? अब त्यो टाइम पनि लस नगर्ने गरी अब पुरै 5 मिनट, 5 मिनटमा तपाईँले सकेसम्म 3 मिनटमा काम भ्याउने गरी गर्नु पर्यो है त। म थोरै बेसिक कुराहरू गर्छु, हामीसँग नयाँ साथीहरू जोडिनु भएको छ। यो फोल्डरभित्र हामी अर्को दुईवटा फाइल बनाउँछौँ आज। तपाईँले एउटा इङ्ग्लिस फाइल बनाउनुहुन्छ र अर्को नेपाली फाइल बनाउनुहुन्छ। इङ्ग्लिस फाइल चाहिँ इङ्ग्लिस टाइपको लागि, इङ्ग्लिस प्याराग्राफ टाइपको लागि र नेपाली फाइल नेपाली प्याराग्राफ टाइपको लागि। यो दुईवटाको लागि 5-5 मिनट समय तोकिन्छ, 5 मिनट र 5 मिनट। इङ्ग्लिसमा 200वटा लगभग वर्ड दिइन्छ, जुन मध्ये तपाईँले गर्नुपर्छ 100 कतिवटा, 50वटा। र नेपालीमा 150 लगभग वर्ड दिइन्छ, त्यो मध्ये तपाईँहरूले गर्नुपर्छ 125वटा। यो कुराहरूबारे यहाँहरू सबै जानकार हुनुहुन्छ। आज आउने क्वेसनमा कुनै पनि वर्डहरू सकेसम्म नछोड्ने गरी जाने, छोड्नु पर्ने अवस्थामा अलिअलि ट्रिक मैले भनेको छु, मैले भनेको ट्रिकले मात्रै हुँदैन। लोकसेवा आयोगमा तपाईँलाई अपरेटरहरूले जे जानकारी दिन्छन्, जे सूचना दिन्छन् सुरुमा, त्यो नै अन्तिम र आधिकारिक मान्यता हो है त। अब तपाईँहरूले डेस्कटपमा एउटा फोल्डर बनाउनुहोस्। सुरुमा फोल्डरको नाम राख्नुहोस् आफ्नो सिम्बल नम्बरमा, सिम्बल नम्बरमा नाम राख्नुहोस्। त्यसपछि भित्रपट्टि फाइल भनेको माइक्रोसफ्ट अफिस वर्ड फाइल हुन्छ, वर्ड फाइल बनाउनुहोस् दुईवटा, एउटाको नाम इङ्ग्लिस र एउटाको नाम नेपाली राख्नुहोस्। यो समय हुँदै गर्दा तपाईँहरूलाई त्यहाँनिर पनि यस्तो समय दिइन्छ, त्यो बेलामा तपाईँको टाइम सुरु भएको हुँदैन। यो बेलामा तपाईँले एकछिन 3-4 मिनट 5 मिनट टाइम लिएर काम गर्न सक्नुहुन्छ। कुनै समस्या आएमा अपरेटरलाई जानकारी गराउन सक्नुहुन्छ। र त्यसपछि तपाईँको अगाडि एउटा एउटा क्वेसन आउँछ। आज पनि हामी त्यसै गरी क्वेसन राख्छौँ। क्वेसन अगाडि राखिसकेपछि तपाईँको टाइम सुरु भयो भनेपछि क्वेसन निकालेर निर्देशन अनुसारको काम गर्नु पर्यो। अब हामीले नेपाली टाइप सुरुमा गर्न सक्छौँ वा इङ्ग्लिस टाइप गर्न सक्छौँ। जुन टाइप गरे पनि आएको क्वेसन टाइप भइसकेपछि तपाईँको टाइम सकिसकेपछि अनि उसले अपरेटरले टाइम अफ भन्छ। टाइम अफ भनेपछि अब तपाईँहरूको क्वेसन लिएर जाने र तपाईँहरू अर्को टाइपको लागि रेडी हुनुपर्ने हुन्छ। फाइल फोल्डर सबैको भइसक्यो? भयो होइन? ठिक छ। रेडी हुनुहुन्छ सर? इङ्ग्लिस एउटा, एउटा नेपाली। 5 मिनट टाइम हुन्छ, रेडी हुनुहोस्। हुन्छ सर।
फर्स्टमा इङ्ग्लिस कि नेपाली हामीले त्यो पॉइन्ट पनि राख्नु।
क्वेसन नेपालीबाट सुरु गर्छौँ हामी। नेपालीबाट फाइल रेडी गर्नुभएको छ।
क्वेसन एकछिन नहेरौँ, टाइम सुरु भनेपछि मात्रै हेर्छौँ हामी। अगाडि राखिराखौँ, टाइम सुरु भनेपछि मात्रै हेर्ने। 5 मिनट टाइम हुन्छ, बिचमा तपाईँले केही प्रश्न गर्न पाउनुहुन्न। देखाउनुहोस् त। पावर पोइन्ट खोलिरहेको छ, यति हतार पनि गर्नु भएन नि। बन्द गर्नुहोस्। माइक्रोसफ्ट अफिस वर्ड डकुमेन्ट खोल्नुहोस् त। Right click new MS Office Word document. त्यति धेरै डराउनु पर्दैन।
यस्तै भयो क्या।
अब ठिक छ
सुरु नगर्नु है, सुरु नगर्नु
भाइ, रेडी अब?
भन्यो।
ल टाइम सुरु। सेभ गरेर बन्द गर्नुहोस्, सेभ गर्नुहोस् र बन्द गर्नुहोस्।
सेभ गरेर बन्द गर्नुहोस् है।
बन्द भयो। अब हामी इङ्ग्लिस टाइप गर्छौँ। इङ्ग्लिस टाइपको लागि रेडी हुनुहोस्। फन्ट सबैले टाइम्स न्यु रोमन रेडी गर्नुहोस् अहिले, बाँकी क्वेसनले भन्ने छ। Times New Roman font size 14। हजुर रेडी हुनुहुन्छ? ल टाइम सुरु। स्टप, रोक्नुहोस्। ओके, यसलाई सेभ गरौँ। इङ्ग्लिस टाइप भयो, नेपाली टाइप भयो, यसलाई बन्द गर्नुहोस्। तपाईँले अब यसपछि इङ्ग्लिस टाइपलाई लिएर सेटिङको काम गर्नुपर्ने हुन्छ। मैले टाइम सुरु भनेपछि तपाईँले फाइल बनाएर अनि काम सुरु गर्नुपर्छ। रेडी हुनुहुन्छ? फाइल क्लोज भयो। अब सबजना रेडी हुनुहोस्, सुरु गरौँ। अब हामी सेटिङको काम गर्छौँ। टाइम सुरु। फाइल सेभ गरौँ, बन्द गरौँ, सेभ गरौँ, बन्द गरौँ। सेटिङको काम तिनटै काम सकिएको छ। पान्तिया 15 मिनट भयो, 10 मार्कको लागि सकिएको छ। अब यसलाई हामीले मेल गरौँ कि पेन ड्राइभमा कपी गरौँ? मेल गरौँ। मेल एड्रेस लेख्थ्यौँ न।
पाठशाला भन्नेमा फ्री वाइफाई कनेक्ट गर्नुहोस्।
इन्स्टिच्युट पाठशाला@gmail.com।
यो फोल्डर राइट क्लिक गर्नुहोस् त, सेन्ड गर्नुहोस्, सेन्ड गर्नु।
कनेक्ट हुँदैन।